भन्न खोज्नुभयो तपाईँले?
यस्तो भयो कि सर, खास के भयो भने हाम्रो पोर्चुगलमा पहिला एउटा चाहिँ वाणिज्य दूत मकर हमालज्यू हुनुहुन्थ्यो। उहाँले चाहिँ अब हामीलाई थाहा छैन सर, हामी परदेशमा छौँ, म एमाले पनि भन्दिनँ, काङ्ग्रेस पनि भन्दिनँ, रासपा पनि भन्दिनँ, माओवादी पनि भन्दिनँ, हामी एउटा लेबर हौँ। र उहाँले चाहिँ हामीले यहाँ एउटा कार्ड लिनुपर्छ सर, हामी भिसा सकिएपछि इलिगल भएपछि त डिपोर्ट हान्छ र हामी यहाँ पोर्चुगलमा त्यो कार्ड लिनको लागि नेपालको पुलिस रिपोर्टलाई अनिवार्य नेपालको कुनै पनि मान्यता प्राप्त या त एमबिसी होस् या त कन्सुलर होस्, कसैले तपाईँको चाहिँ यहाँको वकिलले होस्, त्यसलाई प्रमाणितकरण गर्नुपर्छ यहाँको भाषामा। त्यो यहाँको भाषामा प्रमाणितकरण गर्ने बेलामा तपाईँको 2014बाट हाम्रो मकर हमालज्यू वाणिज्य दूत भएको कारणले उहाँले मात्रै गर्ने, उहाँको मात्रै सिफारिस चल्ने यहाँको परराष्ट्र मन्त्रालयमा त्यस्तो चाहिँ कानुन बनाउनु भएको छ। हामीलाई थाहा छैन है त्यो कसरी बनाउनु भयो। अनि अहिले चाहिँ के भयो कसो भयो फ्रान्स राजदूतज्यूको, परराष्ट्र मन्त्रीज्यूको, उहाँको हामीलाई केही पनि थाहा छैन। उहाँको त्यो चाहिँ त्यो म्याद रिन्यू भएन अरे। रिन्यू नभइसकेपछि उहाँले बिहानको आज बेलुकी चालु छ, भोलि बिहान चाहिँ 10 बजे उहाँले अफिस बन्द भयो भनेर चाहिँ नोटिस टाँसिदिनु भयो। कैयौँ भाइहरू अलपत्र पर्नुभयो त्यो पेपरको लागि। अनि फ्रान्सबाट टोली आउनुभयो, टोली आएर पनि 100 युरो, उहाँले चाहिँ 12 युरो लिनुहुन्थ्यो। फ्रान्सको टोलीले 100 युरो राजस्व बुझाउँदा पनि ए किन डराएको राजस्व बुझाउन भने मान्छेले, भाइहरूले 100 युरो पनि बुझाए राजस्व। तर पोर्चुगलको कमाइ एकदम कम्ती छ सर, होइन? अनि यहाँ चाहिँ अब तपाईँलाई थाहै छ, 2 रुपियाँ बचे पनि हाम्रो देशमै जाने हो। अब स्कुलहरू स्वास्थ्य सेवा महँगो छ। अनि 100 रुपियाँ तिर्दा पनि फ्रान्सको राजदूतज्यू र सीता बस्नेतजीले आनाकानी आनाकानी गर्नुभयो र कसरी कसरी अहिले चाहिँ फेरि 4000 पासपोर्ट पनि हिजो मात्रै ल्याएर आएर यहाँ बुझाउनु भएको छ। धेरै तपाईँको सङ्घर्षपछि मैले धेरै युट्युबहरू बनाएँ, तपाईँको हाम्रो माननीय हाम्रो चाहिँ पदम गिरीज्यूलाई फोन गरेँ, मैले चाहिँ कैयौँ तपाईँको रमेश लेखकज्यूलाई नै मैले पत्रचार गरेको छु, आर्जु जेवालाई नै अगस्त 7 तारिक मैले पत्रचार गरेको छु। तर चाहिँ म चाहिँ बाहिर मिडियामा आएको थिइनँ र म कुनै राजनीतिक दल पनि होइन, कुनै आइएनजिओमा पनि छैन, यो एनआरएन हो कि के भन्नेको सङ्घ संस्थामा पनि म छैन। यो जम्मै पार्टी खोल्ने के भन्ने, यो विदेशमा आइसकेपछि हामी लेबर हौँ भन्ने मेरो मान्यता छ है। फ्रान्सको टोलीले प्रत्येक महिनामा यहाँ आएर गरिदिनु पर्यो र फ्रान्सको टोलीले चाहिँ हामी स्क्यान मार्फत पठाइदिन्छौँ भन्नुभएको छ त्यो, तर यहाँको सरकारले त्यो मान्दैन, ओरिजिनलै चाहिन्छ भन्छ। तर चाहिँ यसरी चाहिँ हामी युवाहरूमाथि खेलबाड नगर।
ओरिजिनल के चाहिन्छ? पत्र के गर्ने पत्र?
तपाईँको
तपाईँले सुन्नु न, मैले गरिदिन पर्ने, सुन्नु न, मलाई अझै तपाईँले अलि मिक्स मार्क्स भयो, मैले नै अब विषयवस्तु त बुझ्नु पर्यो। पहिलो कुरा सुन्नुहोस्, तपाईँहरूको भिजाको म्याद सक्यो कि पासपोर्टको म्यादको कुरा गर्नुभएको छ?
होइन, हामीलाई चाहिँ यहाँको चाहिँ कार्ड लिनको लागि पुलिस रिपोर्टमा स्ट्याम्पिङ हुनुपर्छ नेपालको मान्यता प्राप्त।
सुन्नुहोस्, दुईटा कुरा सुन्नु न, दुईटा कुरा। तपाईँहरू पोर्चुगल हुनुहुन्छ, पोर्चुगलको चाहिँ कार्ड लिनका लागि हो कि के को कार्ड लिनका लागि?
हजुर, यहाँको कार्ड लिनको लागि हाम्रो नेपालको
भनेको पोर्चुगलको कार्ड भनेको के कार्ड हो? PR card, permanent residence card हो कि के कार्ड हो?
होइन, पिआर हो, Residency card.
ल, रेजिडेन्सी कार्ड भयो। ल, तपाईँको त्यहाँ लिनका लागि तपाईँले के गर्नुपर्छ भन्दा एउटा के गर्नुपर्ने रे हजुरलाई?
हामीलाई नेपालको पुलिस रिपोर्ट अनिवार्य पोर्तुगेज भाषामा ट्रान्सलेट गर्नुपर्ने र नेपालको चाहिँ कुनै पनि या त कन्सुलर सेवा या त एमबिसीले स्ट्याम्प गर्नुपर्ने।
सुन्नुहोस्, भन्नु न, तपाईँलाई पुलिस रिपोर्ट चाहियो, त्यो पुलिस रिपोर्ट कसले बनाइदिन्छ हजुरलाई?
हजुर, नेपालको पुलिसले।
नेपालको पुलिसले हजुरको कसरी बनाउँछ? के परिवारहरूको सदस्य मार्फत तपाईँले त्यो लिएर जानुहुन्छ यहाँबाट?
होइन, अनलाइनबाट, अनलाइनमा आउँछ।
ल, तपाईँले अनलाइनबाट त्यो सुविधा पाउनुहुन्छ।
हजुर।
नेपाल प्रहरीले अनलाइनबाटै तपाईँलाई चाहिँ रिपोर्ट बनाइन्छ, विगतको छविको आधारमा ऊ ठिक छ भनेर पठाउनु त होला, त्यही त हो होइन?
हजुर हजुर हजुर, त्यो हजुर हजुर, करेक्ट।
हो, पहिलाकै तपाईँ जाँदाखेरि नै प्रहरी रिपोर्ट तपाईँहरूले बुझ्या हुन्छ, त्यही रिपोर्टको यहाँ रेकर्ड हुन्छ, त्यसलाई उसले अहिलेको मितिमा अपडेट गरेर पठाइन्छ, त्यही होइन?
हजुर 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 हजुर
त्यो पठाइसकेपछि त्यो चिजलाई यहाँ त त्यो भाषा त्यो यहाँको नेपालले पठाएकोलाई त्यहाँ चाहिँ त्यसलाई फेरि गरिदिनु पर्ने हो, नोटरी जस्तो गरिदिनु पर्यो प्रमाणित।
हजुर हजुर हजुर, त्यो चाहिँ यहाँको वकिलले गरे पनि हुने, तर चाहिँ हाम्रो चाहिँ पूर्व कन्सुलरको र चाहिँ फ्रान्सको राजदूत।
सुन्नु न, मलाई अलिकति भन्न खोजेको।
हजुर
त्यसपछि त्यो अनलाइनबाट तपाईँले प्रिन्ट गर्नुहुन्छ, प्रिन्ट गरेपछि त्यसलाई तपाईँको ओरिजिनल छाप र साइन त्यहाँकोले भेरिफाई गरिदिनु पर्ने हो।
हजुर हजुर हजुर, एकदम राइट।
यति हो कुरा।
यति हो, यति हो।
नेपालबाट अनलाइनबाट तपाईँले चाहिँ आफ्नो डकुमेन्ट नेपालको प्रहरीसँग माग्नुहुन्छ, नेपालको गभर्मेन्टले तपाईँलाई भेरिफाई गरेर डकुमेन्ट पठाउँछ, त्यसलाई तपाईँले प्रिन्ट गर्नुहुन्छ।
हजुर हजुर
नेपालको अथेन्टिक इन्स्टिट्युसन भनेको त्यहाँको महावाणिज्य दूत,
हजुर, एकदम राइट।
त्यो अहिले फ्रान्समा छ।
हजुर,
फ्रान्समा होइन हजुर?
फ्रान्समा यहाँ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बन्द गरिएको छ।
होइन, यस्तो छ, त्यहाँ हुनुहुन्थ्यो भने त्यो अस्थायी रूपमा होला, पोर्चुगलमा भएको होइन?
हजुर
किनभने पोर्चुगलमा हामीले अलि अगाडि सनिल नेपाललाई चाहिँ राजदूत बनाएर पठायौँ पहिलोपटक, उनी जाँदै त्यहाँ कार्यालय स्थापनै हुन सकेका छैन जस्तो लागेको छ मलाई, के भयो कि जस्तो लागेको छ।
भएन भएन भएन, अहिले चाहिँ प्रकाश मणि पौडेलजी नियुक्ति हुनुभएको छ फेरि।
आउनु भएको छ प्रकाश मणि सर आउनु भएको छ। अब त्यो काममा अब उहाँको अगाडि त बढिहाल्छ, त्यो नबढ्ने उहाँ आएपछि पछिको लागि सहिलो होला। तर आजको समस्या टार्नका लागि चाहिँ अब गरिदिन पर्ने कुरा के हो?
या त हामीलाई पुरानै वाणिज्य दूतलाई तत्कालको लागि उहाँकै सिग्नेचरलाई मान्यता दिइदिनु पर्यो।
अहिले होइन, पुनः पुरानो वाणिज्य दूत भनेको को हुनुहुन्थ्यो?
मकर हमालज्यू, मकर हमाल।
मकर हमालको म्याद सक्यो, उहाँ नेपाल सरकारको कर्मचारी हो कि के हो?
होइन, उहाँ चाहिँ नेपाल सरकारको कर्मचारी होइन, उहाँलाई चाहिँ नेपालबाट नियुक्ति दिएको थियो र उहाँको चाहिँ त्यो टाइम सकिएर उहाँको रिन्यू भइदियो।
कहाँको लागि महावाणिज्य दूतको लागि उहाँलाई नियुक्ति गरेको थियो?
महावाणिज्य दूत हुनुहुन्थ्यो उहाँ।
पोर्चुगलको लागि?
हजुर
पोर्चुगलको लागि महावाणिज्य दूत हुनुभयो।
हजुर,
अनि यस्ता डकुमेन्टहरूको साइन गर्ने अथोरिटी चाहिँ उहाँलाई दिएको थियो
उहाँलाई थियो, उहाँले उहाँको साइनै यहाँको परराष्ट्र मन्त्रालयमा उहाँको साइन अहिले पनि चल्छ, तर उहाँ चाहिँ आफ्नो पद सकिएको कारणले उहाँले साइन गर्नुभएको छैन। त्यो पनि के भइदियो भने बिहानको बेलुकी मात्रै जानकारी दिनुभयो कि उहाँले, यसमा पनि उहाँको र
होइन? त्यो त भोलि सकिनेछ भनेर अघिल्लो दिन मात्रै जानकारी दिनुभयो।
उहाँ अघिल्लो दिन मात्रै जानकारी दिनुभयो। त्यो चाहिँ हजुर
सुन्नुहोस्, अब पख्नु न, यसो गरौँ, त्यो महावाणिज्य दूतमा उहाँको कार्यकाल सिद्धियो भनेपछि अरू कोही अरू सहायक खालका कर्मचारीहरू कोही छैनन्? उहाँ जस्तो मानौँ न, मान्छेको मृत्यु भयो, कोही मान्छेको सरुवा भयो, कोही मान्छेले जागिर छोड्यो भने अर्को मान्छे हुन्छ कि हुँदैन भन्दा हुन्छ नि त सामान्यतया भनेको।
हुन्छ हुन्छ हुन्छ।
त्यहाँ छ कि छैन? त्यहाँ छ कि छैन?
अब अरू व्यक्तिहरू हुनुहुन्छ तर चाहनु भएन कसैले पनि।
यस्तो छ, चाहनु भएन भन्दा पनि मलाई भनिदिनु पर्यो कि उहाँ नआउँदाखेरि कामकाज गर्ने मान्छे छ कि छैन महावाणिज्य दूतमा?
छैन छैन छैन
अरू मान्छे नै छैन, कर्मचारी चाहिँ छ कि छैन?
छैन, अफिसै बन्द।
ए, उहाँ सिङ्गल एउटा नियुक्ति भएको थियो।
सिङ्गल नियुक्ति, अफिसै बन्द, अहिले अफिसै छैन, उहाँले अफिसै उठाएर लानुभयो।
अब यसको सोल्युसन गरिदिने कसले हो भन्नु त?
यो सोल्युसन गर्ने अब फ्रान्स एम्बेसी र हजुरहरूले
फ्रान्स एमएससी भनेको फेरि मलाई कस्तो कन्फ्युजन बनाउनु पऱ्यो कि हामीहरू भन्ने त हामी दोस्रो कुरा हो कि हामीले भन्ने कसलाई त भन्ने थाहा पाउनु पर्यो नि हजुर। अहिले तपाईँले यत्रो कुरा भन्दाखेरि पनि मलाई कस्तो कन्फ्युजन पारिरहनु भएको तपाईँले भने। अनि फ्रान्स एमएससीमा सुन्नुहोस्, फ्रान्स त एमएससी हो, त्यहाँ त फ्रान्समा त त्यहाँको दूतावासको राजदूतले गर्दै हुन्छ कि हुँदैन? फेरि
त्यो राजदूतावासले गरिदिए हुने हुन्छ, तर उहाँहरू टाइम टाइममा यहाँ आइदिनु पर्यो कि, नत्र हामीलाई पठाउँदा लिन जाँदा ल्याउँदा सिटिटी गर्दा धेरै पैसा महँगो पर्यो।
गाह्रो पर्यो, महँगो पर्यो। यसो गरौँ न त, तपाईँ एउटा कुरा न, जस्तो आज भोलि नै त्यो अहिले त तत्कालको लागि एक दुई हप्ताको लागि त समस्या टर्या हो।
एक दुई हप्तालाई त एक हप्तालाई मात्रै टर्या छ सर, एक हप्तालाई।
ल यसो गरौँ, ल ठिकै छ कुरा। तपाईँले कम्ती टाइममै विषय आउनु पठाउनु भएको छ, तपाईँले त्यो लेखेर पनि पठाउनु भएको छ, यो सबैलाई छ।
हजुर
अब एनआरएनहरू अब यस के गर्नुहुन्छ सर? अब समाजको चाहिँ अब प्रतिनिधिमूलक संस्थाहरू हुन्, अब तिनलाई अस्वीकार गरेर पनि हुँदैन सर, तिनको पनि सहयोग लिनुपर्छ। कतिपय मान्छेको कार्यशैली तलमाथि होला हजुर, होइन?
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि संस्था भन्दा नि व्यक्तिका कार्यशैली गर्दा संस्थाप्रतिको वितृष्णा किन जगाउनु पर्यो हामीले?
हजुर परेन।
के गरौँ सर भने, के गरौँ भने मेरो देखाइमा है, मेरो बुझाइमा मलाई लागेको कुरा चाहिँ हजुरले यति भन्नुभएपछि मैले थाहा पाएँ। भोलि मैले चाहिँ म प्राइम मिनिस्टरसँग भेट्दाखेरि पनि मलाई यो चाहिँ पोर्चुगलमा यी साथीले यसरी चाहिँ पोर्चुगल, त्यसको अफिस चाहिँ पोर्चुगलमै थियो त्यो उसको।
यहीँ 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 थियो, यहीँ थियो। मैले बिहान हाम्रो पदमगिरी मेरो गाउँको दाजु उहाँ मान्यज्यू।
ल तपाईँ सुन्नुहोस्, तपाईँले मलाई त्यो मलाई यति सहयोग गर्नु न, तिनको नम्बर छ त्यो उसको मकर हमालको,
हजुर छ छ छ, मसँग छ हजुर, म दिन्छु हजुरलाई।
मलाई डिटेल एसएमएस उनको पनि नाम र नम्बर, अनि मलाई यति पनि लेखिदिनुहोस् कि पोर्चुगल, त्यो मलाई सहिलो होस्, पोर्चुगलमा रहेको महावाणिज्य दूतावास त्यो कुन स्थानमा छ, त्यो स्थान थाहा छ?
लिस्ट पनि सबै ए टु जेड सबै पठाउँछु मैले हजुर।
ल मलाई त्यो ठेगाना देखेँ, उनको नाम लेख्नुहोस्, अनि मलाई हजुरको त यो भइगयो सर।
हजुर हजुर,
यति गरौँ ल। कृष्ण सर, तपाईँ कृष्ण बास्तोला हो?
म केशव बास्तोला हो, मेरो छोराको नाम कृष्ण हो। म तपाईँलाई एकदम हात जोड्छु, म कुनै सङ्घ संस्थामा छैन।
त्यो तपाईँले भनेको कुरा पनि यस्तो पनि चल्छ, नभएको होइन। तपाईँले जे भन्नुभयो तपाईँले चाहिँ अनुमानित भनेको होइन कि हामी कहाँ हाम्रो समाजमा यस्तो पनि चल्छ, फलानाले फलानालाई फाल्ने, फलानाले फलानालाई फाल्ने पनि छ, त्यो पनि हो कि भनेर अनुमान लगाउन तपाईँलाई सुविधा छ, सत्य कुरा हो।
हजुर होइन होइन, यो त प्रत्यक्ष यहाँ सबैले भन्नुभएकै छ र मैले एउटा यसो हजुर
यसो गरौँ, सुन्नुहोस् त, मैले तपाईँहरूले यति बताउनु भएपछि समस्या थाहा पायौँ, म सम्बन्धित ठाउँहरूमा पुर्याउँछु, अलिकति सहजीकरण गर्छु।
हजुर
त्यहाँको भोलिका दिनमा कम्तीमा पनि प्रशासनिक नेपालको तर्फबाट प्रशासनिक सहजता उपलब्ध गराएर त्यहाँ भएका नेपालीहरूलाई सहज वातावरण बनाउनका लागि हामीले खेल्न पर्ने भूमिकामा मैले भूमिका खेल्छु। अब सम्बन्धित मन्त्रालयबाट म मन्त्रीज्यूलाई पनि यो कुरा सेयरिङ गर्छु।
हजुर।
यो कुरामा अलिकति मलाई डिटेल पठाइदिनुहोस्, म गएर हमाल केही भएन भने अर्को कसै हो भने अर्को मान्छेलाई अथोरिटी दियो भने दियो भनेर नि भनिदिन्छु
हो, त्यति मात्रै चाहियो हामीलाई, या त उहाँ या त अर्को व्यक्ति।
है। ल त्यो ठिक के त हमालले गर्छ, नभए अरू कसैले गर्ने हो भने फ्रान्सको एमएससीबाट त्यो महावाणिज्य दूतावास खोलेर त्यहाँ एउटा कर्मचारी पठाएर त्यहाँ चाहिँ नभए एक एक हप्तामा जाऊ दिनु जाऊ भन्दा नि पर्दैन, एक हप्ता वा 15 दिनमा गएर बसिदिऊ, अर्को व्यवस्था रात आएर नबसिन्जेल त 15-15 दिनमा गएर त 4-5 दिन 4-5 दिन गएर उसले काम गरेर आइदियो भइगयो त।
हजुर। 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 त्यति भइदिएपछि त हामीलाई पुग्यो सर, त्यति भइदिएपछि त हाम्रो लागि
ल ल त्यो गरौँ न, पिर नगरौँ, म त्यो सहजीकरण गर्छु ल।
त्यति गरिदिनु भयो भने हजुरलाई, हामीलाई त हजुर भगवानै हुनुहुन्छ।
होइन होइन सर, त्यस्तो यो कर्तव्य हो नि हजुर, कर्तव्य हो।
होइन अब
म लाग्छु, म हजुरले यति भन्नुभएपछि म कुरा गर्छु है कि
यदि म तपाईँलाई 10 उम्ठा जोडेर बिन्ती गर्छु, यदि हजुरले जसरी
ए हजुर त्यो यस्तो छ, त्यो पर्दैन हजुर। हजुर अलि चाहिँ वास्तवमा पीडा धेरै परेपछि यस्तो भन्छन् साथीहरूलाई, त्यो परेको बुझियो। म यसलाई सिरियसली लिन्छु हजुर। ल नमस्कार हजुर, ल नमस्कार।
हस् हस् हस्, यदि हजुरले जसरी हस् हस् हस्, धन्यवाद हजुर, हस्।